लाइफ ओके नेपाल टेलिभिजनको प्रस्तुति आर्थिक विशेषमा स्वागत छ। म उद्धव सिल्लाल। यस कार्यक्रममा हामी आर्थिक क्षेत्रसँग सम्बन्धित विषयलाई उजागर गर्नेछौँ। आज हामीसँग नेपाल पेट्रोलियम डिलर एसोसिएसनका राष्ट्रिय अध्यक्ष लीलेन्द्र प्रसाद प्रधान हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। लीलेन्द्रज्यू नमस्कार। तपाईँ नेपाल पेट्रोलियम डिलर एसोसिएसनको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। अहिले एसोसिएसनको अवस्था कस्तो छ?
सर्वप्रथम यहाँलाई धन्यवाद। मलाई मेरो केही विचारहरू र मेरो सङ्गठनको कुराहरू, आपूर्ति व्यवस्था कस्तो छ भनेर जुन प्रश्न राखेर मैले तपाईँहरूको लोकप्रिय कार्यक्रम मार्फत सबैलाई चाहिँ प्रवाह गर्न पाउँदा मलाई खुसी लाग्छ। यहाँलाई पनि धन्यवाद छ। हाम्रो सङ्गठनको चाहिँ अहिले वास्तवमा भने सङ्गठन हाम्रोको अवस्था कस्तो छ भन्दाखेरि अहिले सङ्गठनको अवस्था पहिलाका दिनहरूमा त धेरै सुध्रिएको छ, तर जति जुन सङ्गठनिक कुराले चाहिँ संविधान र मौलिक हकले हामीलाई दिएको साङ्गठनिक संरचनाले दिएका हकहरूको लागि अवस्थित अहिलेको सरकारले त्यति सङ्गठनको विषयलाई सङ्गठनले दिएका सुझावहरूलाई निगमले त्यति सुनवाई गरेको छैन। कारण के छ भन्दाखेरि यो व्यावसायिक सङ्गठन भएकोले चाहिँ हामीले चाहिँ व्यावसायिक हकहितको मात्रै कुरा गर्छ र आम उपभोक्ताको कुरा गर्दैन कि भन्ने उहाँहरूलाई। तर के व्यापार गर्ने व्यक्तिले व्यापार गरे तापनि सङ्गठनले मुलुकभरिको र उपभोक्ताहरूको हकहितको लागि पनि सदैव तत्पर रहने भएको हुनाले यसले दिएका जायज सुझावहरूलाई चाहिँ ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको सङ्गठनमा अहिले कति पम्पहरू आबद्ध छन्?
अहिले सङ्गठनमा चाहिँ 1594वटा हाम्रो देशभरिको पम्प छन् जहाँ चाहिँ पेट्रोल डिजेल बिक्री गर्छ। र एउटा चाहिँ हामीका तीन किसिमको चाहिँ डिलरसिप छन्। एउटा प्याक विक्रेता भनेर चाहिँ ड्रममा मात्रै बिक्ने प्याक विक्रेता छन्, एउटा साधारण भनेर जहाँ चाहिँ डिजेल पेट्रोल पनि बेच्छन्, एउटा मर्तेल विक्रेता छ जो मर्तेल मात्रै विक्रेता छन्। त्यसरी हेर्दाखेरि 2000 चान्चुन छ, तर पेट्रोल र डिजेल मात्रै भेट्ने चाहिँ 1594वटा देशभरि फैलिएको छ।
ती सबै पेट्रोल पम्पहरू एसोसिएसनमा आबद्ध छन्?
अनि निजी क्षेत्रबाट चाहिँ सञ्चालन गरेको करिब करिब 99% आबद्ध छन्।
कुनै पम्पले आबद्ध हुन चाहँदैन भन्न मिल्छ?
मिल्छ, त्यसमा यो स्वतन्त्रता कुरा हो। कुनै पनि सङ्गठनमा हामीसँग आबद्ध हुनैपर्छ भन्ने छैन। तर के छ भने यो चाहिँ एउटा चाहिँ अहिले चाहिँ लोकतन्त्र या चाहिँ गणतन्त्रमा आइसकेपछि आफ्नो वर्गीय कुराको हकहितको लागि सङ्गठित भएर एउटा चाहिँ सङ्गठित सौदाबाजी गर्ने संस्था हो। यसको उद्देश्य नितान्त उपभोक्ताको हितमा मध्यनजर गरेर हामीले लागत अनुसार प्रतिफल चाहिन्छ र यसले चाहिँ अहिले चाहिँ के छ भने बहुलवाद भएकोले व्यक्ति व्यक्तिको एउटा चाहिँ फर्मको कुरा नसुन्ने, कलेक्टिभ रूपले चाहिँ हामीले चाहिँ आफ्नो विचारहरूलाई सङ्गठित गरेर चाहिँ सरकार या चाहिँ निगम मार्फत चाहिँ हाम्रो कुरा राख्नलाई मात्र सङ्गठित भएको हुन्छ। त्यस कारणले कसैले म बस्दिनँ भन्न पाउँछ, यसमा कुनै आपत्ति छैन।
एसोसिएसनमा लामो समयदेखि क्रियाशील हुनुहुन्थ्यो, युवा नेता पनि हुनुहुन्छ। अब एसोसिएसनको चुनाव नजिकिने बेला छ, अहिले त्यसबारेमा के गर्नुभएको छ? चुनावको एजेन्डाहरूको एक्सर्साइज सुरु भएको छ छैन, के छ यसमा?
होइन, अब चुनाव हाम्रो चाहिँ अब निकट भविष्यमा करिब अन्तिम समय फागुनसम्म चाहिँ हाम्रो चुनाव गराउने मिति आइसकेको छ। अहिले चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि यो अहिलेको हाम्रो समय भनेको चाहिँ हामीले चाहिँ कार्यकाल पुरा गरेर हाम्रो चाहिँ विधानले के चाहिँ 3-3 महिनाको समय थप्न पाइने चाहिँ हाम्रो विधानमा व्यवस्था भएको हुनाले यो अब 3 महिना थपिसकेपछि यो फागुनमा हाम्रो चुनाव गर्ने मिति चाहिँ तय गर्न भएको छ। करिब करिब चाहिँ हाम्रो औपचारिक रूपले फागुनमा गर्ने भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ, तर तिथि मिति त्यसमा चाहिँ के प्राविधिक कुराहरू हुन्छ, अब मुख्य अतिथि को गर्ने कहाँ गर्ने भन्ने कुरा चाहिँ हाम्रो अब दसैँ पश्चात, दसैँ तिहार, छठ पश्चात, यो चाडपर्व महान हाम्रो पर्व पश्चात चाहिँ हामीले चाहिँ एकचोटि कार्य समिति बोलाएर तिथि मिति तय गर्छौँ। र अहिले के छ भन्दा अहिले खासै के छ भने सङ्गठनमा कसले नेतृत्व गर्ने भन्ने चाहिँ चर्चा चलिसकेको छैन। अब चर्चा चल्ने बेला पनि भएको छैन। अब जुन हाम्रो कार्य समितिको बैठक भइसक्यो, चर्चा चल्छ, त्यसमा मलाई लाग्छ जहाँसम्म पहिला प्रतिस्पर्धाबाट चाहिँ जुन म आएको थिएँ, अब प्रतिस्पर्धा नभइकन सहमतिमा हुन्छ भन्ने मैले विश्वास लिएको छु। सहमतिबाट जाँदाखेरि पनि अझ बढी चाहिँ हाम्रो साङ्गठनिक रूपले चाहिँ उपभोक्तालाई मध्यनजर, हितको मध्यनजर गर्न सकिन्छ। हाम्रो के आम नेपालीमा के छ भने प्रतिस्पर्धा गरेर हार र जितमा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ यसलाई प्रतिस्पर्धा गरिसक्यो, प्रतिस्पर्धाबाट आउने नतिजालाई चाहिँ हामीले स्वीकार्न सक्ने अहिलेसम्म चाहे त्यो राजनीतिक नेतृत्वमा होस् चाहे चाहिँ हाम्रो व्यावसायिक नेतृत्वमा होस्, त्यसको चाहिँ विकास नभइसकेको हुनाले चाहिँ सर्वसम्मत हुनुपर्छ भन्ने सबैको मान्यता त अब समयले के भन्छ हामी सबैले प्रयास गरौँ। त्यसमा मिडियाकर्मीको पनि यसमा भूमिका हुन्छ र सबै उपभोक्ता पनि भूमिका हुन्छ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि सर्वसम्मत हुनुपर्छ भन्ने मान्यता छ।
अब अलिकति प्रसङ्ग बदलौँ। जस्तो सरकारले पाइपलाइनबाट पेट्रोलियम पदार्थ ल्याउने कार्य सुरु गरिसक्यो, यसलाई कसरी हेर्नु भएको छ?
पाइपलाइनबाट जुन हामीले चाहिँ तेलको ढुवानी गरेर चाहिँ ल्यायो, त्यो वास्तवमा एक पक्षले सैद्धान्तिक रूपले हेर्दाखेरि ज्यादै नै सबल र सबैले धन्यवादको पात्र हुन्छ, यसले राम्रो छ। तर के छ भन्दाखेरि केही कुरा आर्थिक रूपले यसबाट चाहिँ राज्यलाई या चाहिँ उपभोक्तालाई सस्तो पर्छ, किन त्यो त्यही दिनबाट चाहिँ करिब करिब चाहिँ 2 अरब रुपियाँ चाहिँ वार्षिक रूपले चाहिँ निगमले जोगिन्छ भनेर तथ्याङ्क गरेको छ। होला त्यसले त्यसमा होला नहोला त्यो पछिका दिनहरूमा। तर यो एउटा कुरा मलाई के लागिरहेको छ भने के गरी छिमेकी मुलुकसँग राजनीतिक रूपले वैमनस्यता भयो भने त्यसले हुने नतिजा आर्थिक रूपले, सामाजिक रूपले, राजनैतिक रूपले हुने नतिजालाई सोचेको छ कि छैन, त्यो चिजलाई चाहिँ सन्तुलन गर्न सकिन्छ भने पाइपलाइन उपयुक्त हो। र पाइपलाइन हामी अहिले के भनिरहेछौँ भन्दाखेरि हामीले चाहिँ प्रष्ट अहिले एउटा भर्खर एउटा चाहिँ मतलब हाम्रो आइल निगमको सुधार या आइल निगममा चाहिँ देखिएका र सुधार्न पर्ने भनेर एउटा कमिटी गठन गरेको थियो। अहिले चाहिँ त्यो चाहिँ पूर्व योजना आयोगका उपाध्यक्ष ज्यूको चाहिँ संयोजकत्वमा उसले प्रष्ट के लेखाएको छ भन्दाखेरि कुनै पनि एकै किसिमका स्रोतबाट मात्रै तेललाई आयात गर्नु हुँदैन भनेर प्रष्ट लेखेको छ। त्यो केही न केही के छ भन्दा विगतमा भारत र नेपालको राजनीतिक सम्बन्ध त्यति बेला जे जे भने पनि तपाईँको के थियो भन्दाखेरि हामीले भन्दाखेरि के अरे यो नाकाबन्दी, कथित नाकाबन्दी या चाहिँ जे जे नाउँ दिए तापनि त्यस्तो दिनहरूलाई मध्यनजर गरेर एउटै स्रोतबाट मात्रै हामीले चाहिँ पेट्रोलियम पदार्थ आयात गर्नु हुँदैन। आयात गर्दाखेरि त्यसबाट आउने केही गरी हाम्रो चाहिँ राजनैतिक रूपले चाहिँ कुनै वैमनस्यता भयो भने त्यसले निम्ताउने द्वन्द्वलाई चाहिँ उपभोक्ता या जनतामा ठुलो यसले चाहिँ क्षति गर्छ भनेको हुनाले उहाँले स्पष्ट लेखेको छ। अब यो पाइपलाइनले चाहिँ के देखिन्छ भन्दाखेरि पाइपलाइनले गर्दाखेरि अब जति अहिले छ त्योभन्दा बढी चाहिँ इन्डियन आइलसँग हामी चाहिँ डिपेन्डेन्सी हुन्छौँ या भारतसँग हामी डिपेन्डेन्सी हुन्छौँ। त्यसलाई चाहिँ सन्तुलन गर्न के गर्नुपर्छ भने यो भइरहेको अहिले जुन ट्याङ्करबाट ल्याउने चाहिँ भइरहेको चाहिँ प्रविधि या चाहिँ त्यसलाई पनि त्यो किसिमलाई पनि हामीले चाहिँ मास्न हुँदैन। किन भन्दाखेरि यो सिस्टमलाई नै कोल्याप्स गरिदियो भने फेरि कुनै बेला आपद परेको बेलामा त्यो सिस्टमलाई चाहिँ हामीले पुनः सञ्चालन गर्न सक्दैन, कानुनी रूपले पनि सक्दैन, व्यवहारिक रूपले पनि सक्दैन भनेर विकल्प चाहिँ खुला गरेर राख्नुपर्छ। यो पाइपलाइन अति आवश्यक हो। अझ पाइपलाइनको चाहिँ वृद्धि विकास हुनुपर्छ, तर पाइपलाइन विकास हुँदा हुँदै पनि यसलाई सन्तुलन कायम गर्ने गरिकन हुनुपर्छ जस्तो मलाई लागेको छ। मैले चाहिँ आफ्नो सङ्गठन रूपमा पनि छलफल गर्दा त्यस्तो देखेको छु।
जस्तो नि सरकारले पाइपलाइनबाट तेल ल्याउन जुन दिन सुरु गर्यो त्यही दिन पेट्रोलियम पदार्थको मूल्य घटायो, अनि त्योसँगै उसले 2 अर्ब रुपियाँ ढुवानी कस कम हुन्छ भन्यो। साँच्चै यो ढुवानी लागत चाहिँ 2 अर्ब रुपियाँ नै कम हुन्छ?
सर्वप्रथम यो पाइपलाइनबाट जुन हामीले चाहिँ तेलको ढुवानी गरेर चाहिँ ल्यायो, त्यो वास्तवमा एक पक्षले सैद्धान्तिक रूपले हेर्दाखेरि ज्यादै नै सबल र सबैले धन्यवादको पात्र हुन्छ, यसले राम्रो छ। तर के छ भन्दाखेरि केही कुरा आर्थिक रूपले यसबाट चाहिँ राज्यलाई या चाहिँ उपभोक्तालाई सस्तो पर्छ, किन त्यो त्यही दिनबाट चाहिँ करिब करिब चाहिँ 2 अरब रुपियाँ चाहिँ वार्षिक रूपले चाहिँ निगमले जोगिन्छ भनेर तथ्याङ्क गरेको छ। होला त्यसले त्यसमा होला नहोला त्यो पछिका दिनहरूमा। तर यो एउटा कुरा मलाई के लागिरहेको छ भने के गरी छिमेकी मुलुकसँग राजनीतिक रूपले वैमनस्यता भयो भने त्यसले हुने नतिजा आर्थिक रूपले, सामाजिक रूपले, राजनैतिक रूपले हुने नतिजालाई सोचेको छ कि छैन? त्यो चिजलाई चाहिँ सन्तुलन गर्न सकिन्छ भने पाइपलाइन उपयुक्त हो। र पाइपलाइन हामी अहिले के भनिरहेछौँ भन्दाखेरि हामीले चाहिँ प्रष्ट अहिले एउटा भर्खरै एउटा चाहिँ मतलब हाम्रो आइल निगमको सुधार या आइल निगममा चाहिँ देखिएका र सुधार्न पर्ने भनेर एउटा कमिटी गठन गरेको थियो। अहिले चाहिँ त्यो चाहिँ पूर्व योजना आयोगका उपाध्यक्ष ज्यूको चाहिँ संयोजकत्वमा उसले प्रष्ट के लेखाएको छ भन्दाखेरि कुनै पनि एकै किसिमका स्रोतबाट मात्रै तेललाई आयात गर्नु हुँदैन भनेर प्रष्ट लेखेको छ। त्यो केही न केही के छ भन्दा विगतमा भारत र नेपालको राजनीतिक सम्बन्ध त्यति बेला जे जे भने पनि तपाईँको के थियो भन्दाखेरि हामीले भन्दाखेरि के अरे यो नाकाबन्दी, कथित नाकाबन्दी या चाहिँ जे जे नाउँ दिए तापनि त्यस्तो दिनहरूलाई मध्यनजर गरेर एउटै स्रोतबाट मात्रै हामीले चाहिँ पेट्रोलियम पदार्थ आयात गर्नु हुँदैन। आयात गर्दाखेरि त्यसबाट आउने केही गरी हाम्रो चाहिँ राजनैतिक रूपले चाहिँ कुनै वैमनस्यता भयो भने त्यसले निम्ताउने द्वन्द्वलाई चाहिँ उपभोक्ता या जनतामा ठुलो यसले चाहिँ क्षति गर्छ भनेको हुनाले उहाँले स्पष्ट लेखेको छ। अब यो पाइपलाइनले चाहिँ के देखिन्छ भन्दाखेरि पाइपलाइनले गर्दाखेरि अब जति अहिले चाहिँ त्योभन्दा बढी चाहिँ इन्डियन आइलसँग हामी चाहिँ डिपेन्डेन्सी हुन्छौँ या भारतसँग हामी डिपेन्डेन्सी हुन्छौँ। त्यसलाई चाहिँ सन्तुलन गर्न के गर्नुपर्छ भने यो भइरहेको अहिले जुन ट्याङ्करबाट ल्याउने चाहिँ भइरहेको चाहिँ प्रविधि या चाहिँ त्यसलाई पनि त्यो किसिमलाई पनि हामीले चाहिँ मास्न हुँदैन। किन भन्दाखेरि यो सिस्टमलाई नै कोल्याप्स गरिदियो भने फेरि कुनै बेला आपद परेको बेलामा त्यो सिस्टमलाई चाहिँ हामीले पुनः सञ्चालन गर्न सक्दैन, कानुनी रूपले पनि सक्दैन, व्यवहारिक रूपले पनि सक्दैन भनेर विकल्प चाहिँ खुला गरेर राख्नुपर्छ। यो पाइपलाइन अति आवश्यक हो। अझ पाइपलाइनको चाहिँ वृद्धि विकास हुनुपर्छ, तर पाइपलाइन विकास हुँदा हुँदै पनि यसलाई सन्तुलन कायम गर्ने गरिकन हुनुपर्छ जस्तो मलाई लागेको छ। मैले चाहिँ आफ्नो सङ्गठन रूपमा पनि छलफल गर्दा त्यस्तो देखेको छु।
तपाईँ त योभन्दा अगाडि पनि धेरैचोटि भारत भ्रमण गरेर आइसक्नु भएको छ तेलकै अध्ययन गर्नलाई। अब साँच्चै भोलिका दिनमा कुनै अवरोध, बन्द, हडताल यस्ता कार्यक्रमहरू भयो भने त्यसको प्रभाव अब नेपालमा पर्दैन हो आपूर्ति संयन्त्रमा?
होइन, अब एउटा कुरा हामीसँग चाहिँ के छ भने भण्डारण क्षमता वास्तवमा निगमको तथ्याङ्क 7 दिनमा पनि छैन भनेपछि यहाँ चाहिँ कुनै पनि छिमेकी मुलुकमा चाहिँ बन्द हडताल या कुनै पनि कारणले गर्दाखेरि या दैवी प्रकोपको कारणले जे जे भए तापनि त्यसको प्रभाव तुरुन्तै पर्छ। किन भन्दाखेरि हामीले जुन सरकारले घोषणा गरेको 3 महिना सम्मलाई पुग्ने भण्डारण क्षमतालाई वृद्धि गर्ने भन्ने कुराको चाहिँ अहिले वर्तमान सरकारको मुख्य वास्तवमा एउटा चाहिँ पेट्रोलियम पदार्थलाई चाहिँ उपभोक्तामा सहज पहुँच पर्नको लागि चाहिँ भण्डारण गर्ने भन्ने उहाँहरूको लक्ष्य थियो। तर त्यो लक्ष्य अनुरूप चाहिँ कार्य भएको देखिँदैन। त्यस कारणले यो प्रभाव पर्दैन भने प्रभाव चाहिँ पहिला जस्तो थियो त्यस्तै प्रभाव पर्छ।
जस्तो न्युजहरूमा पाइपलाइन भइसकेपछि भण्डारण क्षमता नभए पनि हुन्छ भन्ने कुरा आयो, यो गलत हो?
होइन, पाइपलाइन भइसकेपछि भण्डारण क्षमता नभए पनि हुन्छ भन्ने कुराको चाहिँ के हो भन्दाखेरि त्यो पाइपलाइन आफैमा त्यस्तो जादुको छडी होइन। पाइपलाइनसम्म तेल पुर्याउनको लागि या पाइपलाइनसम्म तेल जानको लागि त तेल त अवस्था हुनु पर्यो नि।
पर्यो।
त्यो नभइकन पाइपलाइन आफैमा त मतलब त्यो चाहिँ हामीले त कलको पानी तानेको जस्तो पाइप गाड्ने बित्तिकै आउने त होइन हो। पहिलाभन्दा सहजता हुन्छ। यो सामान्य बुझ्नुपर्ने बोर्डरमा कुनै कारणले चाहिँ अवरोध भए या चाहिँ त्यो जुन 36 किलोमिटरमा चाहिँ नेपाल रक्सोल र अम्लेशगञ्जमा कुनै राजनीतिक रूपले चाहिँ अवरोध भए या दैवी प्रकोप भयो भने त्यसले चाहिँ प्रभाव पार्दैन। त्योभन्दा विशिष्ट किसिमको चाहिँ ऊ भयो भने त प्रभाव नपार्ने कुरा पनि छैन। र त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि पाइपलाइन त सधैँ पाइपलाइनमा त पाइपलाइन पनि क्षति हुनसक्छ, पाइपलाइनलाई सफा पनि गर्नुपर्छ होला। र कुनै दैव प्रकोपले गर्दाखेरि पाइपलाइनमा अवरोध आउने बित्तिकै त त्यहाँ के हुन्छ भन्दाखेरि पहिलाभन्दा पनि झन् अब भण्डारण क्षमता भएन भने भयभीत हुन्छ। कारण के भन्दा हामीले अहिले जुन प्रयोग गरिरहेको मेसिनरी जुन ट्याङ्कबाट चाहिँ बरौनीबाट अम्लेशगञ्ज, बरौनीबाट काठमाडौँ, रक्सोलबाट तपाईँको चाहिँ अम्लेशगञ्ज ल्याउने हाम्रो जुन सिस्टम त्यसलाई हामीले ब्रेक गऱ्यौँ। अब पाइपलाइनमा मात्र निर्भर भएर पाइपलाइनै हाम्रो ब्रेक भयो भने त हामीले चाहिँ अरू चाहिँ वास्तवमा मेसिनरीलाई पुनः प्रयोग गर्नको लागि चाहिँ लामो समयसम्म चाहिँ हामीले चाहिँ त्यसलाई कुर्नुपर्छ र हामीले अन्तको स्रोतलाई अन्तको ट्याङ्क ट्रक लगे पनि हुन्छ भनेर। तर अन्तको ट्याङ्क ट्रक लानलाई के छ भने कागज यो पेपर मतलब डकुमेन्टहरूलाई चाहिँ प्रोसेस गर्नलाई घट्टीमा पनि 15-20 दिन लाग्छ। त्यस कारणले त्यो कुरा होइन र त्यो नहोस् पनि। तर यसको चाहिँ के छ भन्दाखेरि यसको विकल्प के भने हामीले चाहिँ भण्डारण क्षमता कमसे कम पनि 1 महिना 3 महिना चाहिँ हामीले चाहिँ धेरै चाहिँ हामीले अप्टिमम कुरा भने 1 महिनाको लागि भण्डारण क्षमता गर्न सक्यौँ भने यस्ता घटनाहरूले त्यति रूपले प्रभाव पार्दैन।
त्यसो भए भण्डारण क्षमता बढाउनु पर्ने आवश्यकता देखियो।
एकदम त्यो संसारमा सोभरेन्टी कन्ट्री जहाँ चाहिँ सार्वभौम सत्ता र सार्वभौम भएको देशमा कमसे कम पनि 1 महिनाभन्दा कम चाहिँ यो तेलको भण्डारण गरिँदैन। र अब हामीले अरू मुलुकमा नहेरौँ, कमसेकम हाम्रो सानो मुलुक, हाम्रो चाहिँ गरिब मुलुक भएकोले कमसेकम पनि हामीले 1 महिनाको लागि चाहिँ हामीले भण्डारण क्षमता चाहिँ अभिवृद्धि नै गर्नुपर्छ। त्यसले के हुन्छ भन्दाखेरि अरू कारणले गर्दाखेरि पनि आपूर्ति व्यवस्थालाई सहज गर्छ। र अर्को एउटा के मानसिक रूपले पनि हामी के हुन्छौँ भने हामीसँग चाहिँ 1 महिनाको लागि तेलको अवस्था, सञ्चित तेलहरूको अवस्था चाहिँ सहज हुन्छ भन्ने भयो भने उपभोक्ता जनतामा र व्यवसायीहरूमा के हुन्छ भन्दाखेरि त्यो साइकोलोजीले गर्दाखेरि पनि जुन हामीले अभाव भनेर सुन्ने बित्तिकै लाइन लाग्ने सिस्टम हुन्छ र दैनिक हामीलाई 1 लिटर चाहिने तेललाई हामीले 4 लिटर किन्ने, 5 लिटर किन्ने, यी कुराहरूले चाहिँ पनि अन्त हुन्छ र अन्त भइसकेपछि अभावलाई चाहिँ नियन्त्रण गर्छ। र के हुन्छ भन्दा सरकारप्रति, निगमप्रति, व्यवसायप्रति चाहिँ उपभोक्ताको विश्वास बढ्छ। त्यो विश्वास बढ्ने बित्तिकै सहज र सुलभ तरिकाले उपभोक्ताले प्राप्त गर्छ।
यो एकदमै संवेदनशील विषय चाहिँ सुरक्षाको दृष्टिले पाइपलाइनलाई हेर्ने गरिएको छ। अहिले त नेपाली सेनाले सुरक्षाको जिम्मेवारी लिएको छ। यो सुरक्षा चुनौतीसँगै पाइपलाइनमा चुहावट हुने सम्भावना हुन्छ कि हुँदैन?
अहिले चुहावटको चाहिँ एउटा यसमा चुहावट हुनै सक्दैन संसारमा भन्ने छैन। पाइपलाइनमा चाहिँ चुहावट भएको, तर के छ कसरी चुहावट भएको छ भन्दा एउटा तपाईँको चाहिँ कुनै मतलब विद्रोही किसिमले भएको एउटा चुहावट, त्यसलाई चाहिँ वास्तवमा बग्लरी नै भनौँ, आतङ्ककारीहरूले गरेको एउटा चुहावट छ। र काहीँ काहीँ चाहिँ बस्तीको मुनिबाट गएको ठाउँमा चाहिँ ड्रिल गरेर चुहावट गरेको भन्ने किसिमको न्युजहरूमा पढ्न सुनिन्छ। तर अहिलेको प्राविधिकताले के छ भन्दाखेरि कुनै पनि ठाउँमा त्यो लिक हुने बित्तिकै त्यसलाई प्रेसरको क्यालकुलेसन गरेर चाहिँ त्यो चुहावट भएको छ भनेर थाहा पाउने प्रविधि भएको हुनाले यसलाई हामी त्यति धेरै चुहावटलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। तर चाहिँ के सुरक्षाको लागि चाहिँ सधैँभरि सचेत हुनुपर्छ। र अब हाम्रो मुलुकमा अहिले पाइपलाइनबाट तेल ल्याइसकेपछि पाइपलाइनबाट हुने घटना र त्यसबाट हुने क्षति र त्यसको दण्डको विषयमा कानुन आइसकेको पनि छैन जस्तो मलाई लाग्छ। तर त्यसको चाहिँ वास्तवमा कानुन विदेशमा भए यसको चाहिँ पाइपलाइन सुरु हुनुभन्दा अगाडि पाइपलाइन अपरेसन गर्ने कानुन स्पष्टता हुनुपर्छ। त्यो कानुनको अभाव छ। हो, अहिले आर्मीले सुरक्षा दिएको छ, आर्मीले शान्ति सुरक्षा या चोरी डकैतको चाहिँ कारवाही गर्ला, तर त्योभन्दा पनि के छ भन्दाखेरि यो त देशद्रोही किसिमको चाहिँ यो चाहिँ वास्तवमा यसबाट चाहिँ यो पाइपलाइनलाई चाहिँ हामीले कुनै किसिमको छेडछाडी गर्नु भने एक किसिमको त वास्तव देशद्रोही किसिमको पनि त्यसमा हुनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो पाइपलाइनसँगै तपाईँहरूको लागत सञ्चालन खर्चमा त त्यसको कुनै प्रभाव पर्दैन नि?
अहिले पाइपलाइनले हामीलाई सञ्चालन खर्चमा काहीँ फरक पर्दैन, निगमलाई मात्रै हो। निगमको सञ्चालन खर्च फरक पर्ने बित्तिकै उपभोक्तालाई हो। तर के छ भन्दाखेरि अहिले जति पनि जुन पम्पहरूको चाहिँ अवस्था मैले यो 1594 भने करिब त्यो अवस्थामा अहिले भएको पम्पले जुन निगमले र दिइरहेको पेट्रोलियम पदार्थ या हामीले कारोबार गरेको पेट्रोलियम पदार्थको कारोबारले लागत अनुसार प्रतिफल पुगिरहेको छैन। हामीले पटक पटक के भनिरहेको छौँ भने हाम्रो लागत अनुसार प्रतिफल पुगेन। लागत अनुसार प्रतिफल नपुग्ने बित्तिकै के हुन्छ भन्दाखेरि जब व्यवसाय गर्ने आफूले लगानी अनुसार प्रतिफल भएन भने त्यसका विकृतिहरू बढ्न सक्छ। आफै पम्प सञ्चालन गर्ने बित्तिकै विकृति त जाने होइन कि जुन उसको पुँजीको संरक्षण नभयो भने उसले नचाहिने बाटाहरूमा जान्छन्। र यो त राष्ट्रिय पुँजी हो। राष्ट्रिय पुँजी भइसकिसकेपछि यसको चाहिँ लागत अनुसार प्रतिफल दिनुपर्छ।
त्यति भन्दा भन्दै पनि अहिले फेरि चाहिँ के छ भन्दाखेरि 75/1/17 मा फेरि पम्प चाहिँ देशभरिलाई पम्पको लागि आह्वान गरियो। आह्वान गर्दाखेरि त्यो 30-60 दिनको चाहिँ त्यो चाहिँ समय दिएको थियो, त्यो 939वटा आवेदन पत्र परेको छ। मानिलियो हामीले 939 भन्दा 60% पम्प राख्छ भने पनि तपाईँको के भयो भने 600वटा करिब 550-600ले पम्प राख्ने हो। अहिले भइरहेको पम्पले पूर्ण रूपले काम पाइरहेको छैन। मुलुक अहिले मर्ज थ्योरीमा गए, ब्याङ्क मर्ज गर्ने, बिमा मर्ज गर्ने, सबै संस्थानहरू लागत अनुसार प्रतिफल भएन, अपरेसन कस्ट हाई भयो भनेर गरिरहेको छ। अब फेरि के छ भने संसदीय समितिले के भनेको छ भन्यो भने निर्देशन के दिएको थियो भन्दाखेरि कुनै जमानामा पेट्रोल पम्प, ग्यास, ढुवानीको चाहिँ आवश्यकता अनुसार चाहिँ अध्ययन गरेर दिने भनेको थियो। कारण के भने यो ओभर जुन डिलरसिप, ओभर ट्याङ्क र ओभर ग्यास डिलर दिनु भनेको चाहिँ यो पनि एक किसिमको यसलाई विकृतितिर लाने, यो चाहिँ विकृत मानसिकतामा लानको लागि पनि यसले गर्छ। किनभने राज्यसँग अहिले जति संयन्त्र छ नियमन गर्न, अनुगमन गर्न र भण्डारण गर्न र निगमको चाहिँ वास्तवमा भन्यो भने वितरण गर्नको म्यान पावर र प्राविधिक कुराले पनि पूर्ण नभएको हुनाले यो आवश्यक ठाउँमा दिनु पर्यो, तर आवश्यकतालाई पुष्टि गर्नु पर्यो। अहिले हामीले चाहिँ लागत अनुसार प्रतिफल पुगिरहेको छैन भने हामीले चाहिँ निगमलाई घचघचाइरहेछ, दबाब दिइरहेछ, एउटा कमिटी गठन भएको छ, त्यो कमिटीले होमवर्क गरिरहेछ। त्यो होमवर्क गर्दा गर्दै यो भइरहेको 1500 चान्चुङलाई त निगमले दिएको कमिसनले पुगिरहेको छैन भनिरहेछ भने अब फेरि आउँदाखेरि त हाम्रो चाहिँ सेल्स त के छ भने यही फेरि त वास्तवमा अर्को पनि यतिमै बाँड्ने हो भन्यो भने हाम्रो लागतले अझ पुग्दैन। नपुग्ने बित्तिकै के हुन्छ भने अब अहिले चाहिँ के छ भने सबै सङ्घ संस्थाको के यो गणतन्त्रको या लोकतन्त्रको चाहिँ सबभन्दा राम्रो पक्ष छ भने सङ्गठित हुने, सङ्गठित भइसकिसकेपछि सौदाबाजीबाट केही न केही त लागत अनुसार प्रतिफलको एड्रेस हुन्छ। यो एड्रेस भइसक्यो फेरि अब नयाँ आउँछ भने त फेरि पुग्दैन, फेरि त्यसमा चाहिँ हामीले चाहिँ सङ्गठित भएर आवाज उठाउँछौँ। भनेको मतलब कि निगमले आफ्नो अध्ययन नगरी वैज्ञानिक रूपले निगमले चाहिँ लाइसेन्स बाँडेको कारणले फेरि उपभोक्ताले त्यसको चाहिँ मतलब हर्जाना तिर्न पर्ने देखिएन त। कि निगमले पम्प दिँदाखेरि उपभोक्ताले चाहिँ पम्पबाट चाहिँ सुविधा पाउन सकेन, वितरण गर्दाखेरि चाहिँ उपभोक्तालाई तेल लिन गाह्रो भयो भनेर चाहिँ त्यो पुष्टि हुनु पर्यो। होइन दूरदराजमा जहाँ आवश्यकता छ त्यहाँ खोल्नु पर्यो। होइन भने निगमको एउटा चाहिँ इच्छा अनुसार कोही मतलब एउटा कार्यकारिणी या चाहिँ कोही निगमको व्यवस्थापक या सरकारको मतलब मनचिन्ते अनुसार पम्प लाइसेन्स दिएर त्यो लाइसेन्सको भार कसले बोकिदिनु पर्ने भन्दा चाहिँ उपभोक्ताले बोकिदिनु पर्ने भने त्यो परिस्थिति आउँछ भनेपछि यो भनेको अध्ययनको कमी हो। यहाँनिर एउटा चाहिँ निगमलाई चाहिँ कस्तो रूपमा लाने भनेर अध्ययन गर्ने कमिटी पनि गठन गर्ने, त्यो अध्ययन कमिटीको रिपोर्ट लिन आउनुभन्दा पहिला त्यो अध्ययनको रिपोर्टमा चाहिँ के छ, न पम्प दिनुपर्ने भनेको छ, न पम्प घटाउनु पर्ने भनेको छ, या कमिसनको कुरा, यी सबै कुराको अध्ययनै नगरिकन चाहिँ त्यो अध्ययनको रिपोर्ट आउनुभन्दा आफ्नो चाहिँ सोचेको भन्दा विपरीत रिपोर्ट आउला भने पहिला नै म त त्यसको कार्यान्वयन गर्छ भने जति अहिले बजारमा निगमप्रतिको या चाहिँ यो आपूर्ति मन्त्रालयप्रतिको जुन जनमानसमा साख कमजोर छ नि त्यसलाई पुष्टि पनि गर्छ क्या। त्यस कारणले हाम्रो भनाइ चाहिँ पम्प लाइसेन्स दिनुहुन्न, लाइसेन्स दिनुपर्छ, तर के छ भन्दाखेरि निगमले पनि सरकारले पनि पुँजीको संरक्षण पनि गरिदिनुपर्छ, उपभोक्ताको हित पनि गरिदिनुपर्छ भन्ने हाम्रो चाहिँ खास मान्यता हो। तर हामी के छ भन्दाखेरि एउटा प्रेसर ग्रुप मात्रै हो, प्रेसर ग्रुपले प्रेसर दिइरहेको छ, तर के छ भने यो मुलुकमा चाहिँ के छ भन्दाखेरि प्रेसर चाहिँ पोजिटिभली प्रेसर गर्दाखेरि चाहिँ कुनै पनि हालतमा चाहिँ सरकारले निगमले सुनवाई गर्दैन, बन्द हडताल नगरिकन नसुन्ने एउटा चाहिँ जुन अवस्था छ त्यो अवस्थाबाट हामी बन्द हडताल गर्न नपरोस्। यो बन्द हडताल गर्दा उपभोक्ताले चाहिँ सधैँभरि मर्का परिरहेछ, हाम्रो प्रति, हाम्रो कार्यक्षमताप्रति, हाम्रो नियतप्रति जुन क्वेसन गरिरहेछ नि त्यो क्वेसनको चाहिँ एन्सर आओस् भनेर हामीले बन्द हडताल नगरिकन बौद्धिक रूपले चाहिँ जुन प्रेसर दिइरहेको त्यो सफल हुन सकिरहेको छैन।
त्यसो त निगमले भौतिक पूर्वाधार विस्तारमा व्यवसायीहरू निष्क्रिय रह्यो पनि भन्ने गर्छ नि, तपाईँहरूको भौतिक पूर्वाधार पनि भारतको भन्दा अलिक कमजोरै देखिन्छ।
होइन, एकदमै त्यसमा त मैले तपाईँको कुरालाई म स्वीकार्छु, तर के छ भन्दाखेरि भौतिक पूर्वाधार तपाईँलाई कुन विनियम अनुसार, कुन विक्रेता नियमावली अनुसार तपाईँले पम्प स्थापना गरेका थियो। जस्तै तपाईँले देख्नुहुन्छ यहाँ पुराना पुराना घरहरूको हाइट काठमाडौँमा सानो सानो हुन्छ है, त्यसपछि अलिकति नगरपालिकाले ठुलो बनाउने मापदण्ड आयो। अहिले त झन् भुइँचालो पश्चात त एकदमै अहिले मापदण्ड चाहिँ परिष्कृत गरेर अझ चाहिँ बलियो हुनुपर्ने या प्राविधिक कुराहरू राखेको छ भने अब पुरानो घर भत्का भनेर त भन्नु भएन नि। एउटा कुरा त्यो। अर्को कुरा के छ भन्दाखेरि तपाईँलाई सरकारले आम्दानी निश्चित तोकिदिइसकेपछि खर्चको बुँदा चाहिँ दिनु भएन नि। आम्दानी निश्चित दिइसकेपछि कि निगमले चाहिँ लागत चाहिँ के भन्दाखेरि हामीलाई होलसेल प्राइस मात्रै दिनु पर्यो र खुद्रा कम्पिटिसन गरेर लियो भन्नु पर्यो। एउटा कुरा जुन विक्रेता नियमावली अनुसार बनेको छ त्यो विक्रेता अनुसार छ कि छैन र पछि पछि गरेर विक्रेता अनुसार बजार वर्गीकरण अनुसार चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पूर्वाधारहरूलाई चाहिँ परिष्कृत गरेर विदेशी जस्तै गरेर लानको लागि त त्यसलाई लागत पनि पुग्दैन, त्यसलाई ठाउँले पनि पुग्दैन, त्यसलाई कानुनले पनि दिँदैन। अहिले भएको कुरा त्यो। तर फेरि यहाँनिर के बाध्य छ, अहिले काठमाडौँमा भएको नगरपालिकाले चाहिँ पम्पहरूलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ भनेर भनिरहेछ, पम्पलाई स्थानान्तरण गर्नु परिरहेछ, यसले चाहिँ दुर्घटना हुनसक्छ भनेर चाहिँ सरकारको चाहिँ आवाज उठिरहेछ भने फेरि अहिले नयाँ पम्प लाइसेन्स दिने बेला त्यही मापदण्ड र त्यही दूरीमा दिनुहुन्छ र भने जब एकचोटि हामीले चाहिँ कस्तो बुझ्नु पर्यो भने ठिक छ, हामीसँग पहिले जस्तै चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि दूरदर्शिता चाहिँ नभए पनि अब देखिसकेपछि त्यो दूरीभन्दा त फरक ढाँचाले आउनु पर्दैन।
सडक छेउका पम्पहरूलाई।
यसबाट के देखिन्छ भन्दाखेरि सिर्फ पम्पको लाइसेन्स दिनेमा मात्रै हतार छ, यसलाई व्यवस्थापनमा व्यवस्थित गर्नको लागि या व्यवस्थापन गर्नको लागि हतार छैन भन्ने देखिन्छ। अब यहाँ भइरहेको पम्पलाई हटाउनुपर्छ भनेर नगरपालिकादेखि लिएर स्थानीय सरकारहरू लागिरहेछ र त्यही दूरीमा फेरि निगमले चाहिँ लाइसेन्स दिन लागिरहेछ भनेपछि यो चाहिँ के छ भन्दाखेरि वृद्धावास कुरा छ। अब यसले के बुझ्ने भने अब तपाईँ आफै बुझ्नुहुन्छ।
अन्त्यमा तपाईँ समस्त पेट्रोलियम व्यवसायीहरूको सङ्गठनको अध्यक्ष हुनुहुन्छ। तपाईँले उहाँहरूलाई यो भनिदिनुहोस् कि उहाँहरूको समस्या समाधानमा एसोसिएसनले के गर्छ, के गर्ने प्रतिबद्धता व्यक्त गर्छ, त्यसमा केही भनिदिनुहोस् न।
मैले जहिले पनि साथीहरूलाई के भन्छ, अहिलेको जमाना भनेको गुणस्तरीय सेवा दिने जमाना। हामीले विगतमा के गर्यो भनेर नभएर अब आउने दिनमा चाहिँ हामीले लिगल्ली हामीले चाहिँ लिगलाइज किसिमले चाहिँ लागत अनुसार प्रतिफल लिन हामी सरकारसँग निगमसँग सधैँभरि डायलगमा बस्ने र प्रेसर गर्ने, तर त्यसले प्राप्त नगरेको कारणले चाहिँ हामीले सेवा उपभोक्तालाई चाहिँ दिने मतलब सुविधालाई चाहिँ हामीले त्यसलाई चाहिँ नजरअन्दाज गर्नु हुँदैन। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो सङ्गठन जहिले पनि के छ भन्दा वैधानिकतालाई महत्त्वपूर्ण दिने हुनाले काम ढिलो हुनसक्छ। उहाँहरूले सोचेको जस्तो, सदस्य साथीहरूले सोचेको, पम्पको डिलरको साथीहरूले सोचेको जस्तो काम ढिलो हुनसक्छ। तर के छ भन्दाखेरि अब लोकतन्त्र र गणतन्त्र सरकारको छ, अहिले मुलुक गणतन्त्रमा गएछ र तीन तहको सरकार भएको हुनाले अब पहिलाको र काम गर्ने अहिले काम गर्ने ढाँचामा हामी फरक किसिमले जानुपर्छ। तब मात्रै हाम्रो यसले चाहिँ हामीले चाहिँ सेवाबाट चाहिँ उपभोक्तालाई चाहिँ हामीले उपभोक्ताको मन जित्न सक्छ। होइन भने हामीले चाहिँ यो व्यवसायबाट हामी पलायन हुनुपर्छ। किन भन्दाखेरि अहिले सेवाको गुणस्तरीय नभए पनि सरकारले विकल्प खोज्छ, त्यो विकल्पमा हामी पर्नु हुँदैन। हामीले चाहिँ यही सेवालाई गरिरहने हो भने हामी निरन्तर सनाखो भएर आफ्नो व्यवसायप्रति इमान्दार, उपभोक्ताको हितलाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। आजको आर्थिक विशेष कार्यक्रम यति नै। पुनः अर्को हप्ता भेट्नेछौँ। नमस्कार।